नमस्कार, आरएन टिभीमा हार्दिक स्वागत छ। म दिप्सन छिनाल। पितृकार्यकै बेला छोरा विपिन अस्ताएको खबर सुनेपछि परिवारमा ठूलो आपद आइपरेको छ। महानन्द जोशीलाई हमासको नियन्त्रणबाट छोरा विपिन मुक्त भन्ने आशा सोमबार बिहानसम्मै थियो। गाजा क्षेत्रबाट हमासले 20 जना बन्धकको नामावली सार्वजनिक गर्दा विपिनको नाम नदेखिएपछि परिवारसँगै उनको प्रतीक्षामा रहेका धेरैको मनमा चिसो पसेको छ। सोमबार दिनभर जसो सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा विपिनबारे मिश्रित समाचारहरू आइरहेका बेला विपिनका बुबा महानन्द भने भीमदत्त नगरपालिका 1 स्थित दाजुको घरमा पितृकार्यमा व्यस्त हुनुहुन्थ्यो। तीन दाजुभाइमा महानन्द कान्छा हुन्। उहाँ कान्छा बुवाको श्राद्धका लागि पितृकार्यमा जुटेकै बेला विपिन अस्ताएको खबर सुनेपछि सन्नाटा छाएको छ। जोशी परिवारका एक सदस्यले भन्नुभयो, कान्छा बुबाको श्राद्धकै दिन 2 वर्षदेखि पर्खिरहेको छोरा सधैँका लागि नआउने खबरले परिवार स्तब्ध भएको छ। सोमबार बिहान विपिनका परिवारजन र इजरायल स्थित नेपाली दूतावाससँग भिडियो कन्फरेन्समा विपिन नरहेको विषयमा छलफल भए पनि विपिनका दाजु किशोर जोशीले भाइ फर्किन सक्ने आशा जीवितै रहेको बताउनु भएको थियो। तर विपिन जीवित नरहेको खबरले परिवार मात्र नभई सिङ्गो गाउँ स्तब्ध छ। भीमदत्त नगरपालिका 3 का वडा सदस्य मिना डङ्गुनाले विपिनका विषयमा उनका परिवारलाई आधिकारिक जानकारी प्राप्त नभएको जानकारी दिनुभयो। विपिन जीवित नरहेको विषय सार्वजनिक हुँदा हमासले शव इजरायललाई दिने प्रक्रिया अघि बढाएको भनिए पनि उनको परिवार शवको पुष्टि नहुँदासम्म आधिकारिक मान्न तयार छैनन्। वडा सदस्य ठगुन्नाले भन्नुभयो, हिजोदेखि विपिनको खबरले सबैलाई सन्नाटा छाएको छ। उहाँले विपिनका परिवारका 1-2 दिनभित्र काठमाडौँ जाने तयारी गरेको जानकारी दिनुभयो। विपिनका आमा पद्म र बहिनी पुष्पा रिहाईका लागि दबाब दिन अमेरिका पुगेका थिए। उनीहरू अझै स्वदेश फर्किएका छैनन्।